जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
यो टपिक चाहिँ छ हिलिङ is yours. चङ्गाई चाहिँ कसको हो? तपाईँको। चङ्गाई अरू कसैको होइन, चङ्गाई कसको हो? तपाईँको। Amen. Thank you so much. म आशा गर्दछु आजको यो live session the moment with the Holy Spirit यो कार्यक्रममा भइरहेको यो अनलाइन सेवाले चाहिँ धेरैलाई आज आशिष हुनेछन् भनेर म एकदमै आशा गरिराखेको छु, प्रभुमा मैले विश्वास गरिराखेको छु है। यो एकदमै महत्त्वपूर्ण विषय छ, हिलिङ is yours. तपाईँ कतिजना बिरामी हुनुहुन्छ, म तपाईँलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि हजुरहरू प्रार्थना सहित बस्नुहोस् अनि भन्नुहोस्, प्रभु आज तपाईँले मेरो रोगलाई निको पारिदिनुहोस्। हुनसक्छ तपाईँहरू यहाँ जुट्नुभएकाहरू कतिजना प्रोलङ डिजिज बोकेर जीवन जिउँदै हुनुहुन्छ होला। धेरै तपाईँहरूले आफ्नो जीवनमा धेरै प्रकारको शरीरमा कष्ट पीडा सहेर सेवकाई गर्दै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ होला। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोस्, प्रभु मलाई तपाईँले आज निको पारिदिनुहोस्। यो अनलाइन सेवाकाईद्वारा धेरैजनाले चङ्गाई पाएको छन्, छुटकारा पाएको छन्। म आशा गर्दछु तपाईँहरूले पनि आज चङ्गालाई पाउनुहुनेछ, छुटकारालाई पाउनुहुनेछ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू प्रार्थना सहित बस्नुहोस्, अवश्य नै प्रभुले तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। Hallelujah, thank you Jesus, hallelujah. Okay, Priya Thapa हुन्छ, नेपाल प्लिज मेरो हुन्छ। हजुर प्रिया सिस्टरलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले तपाईँले राख्नुभएको प्रार्थनाको विषयहरू म लास्टमा बिर्सिहाल्छु है। यो फेरि कमेन्ट्स कहाँ पुग्छ, हजुरले लास्टमा जब म वचन प्रचार गरिसक्छु अनि वचन प्रचार गरिसकेको बादमा म प्रार्थना गर्छु, त्यति बेला हजुरहरूले यो प्रार्थना विषय लेखिदिनु भयो भने चाहिँ मलाई त्यहाँ दिनैदिन याद आइहाल्नेछ है, अनि म तपाईँको लागि प्रार्थना गरिदिनेछु। ल ओके, हुन्छ, हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर बुबा, तपाईँलाई हृदयको अन्तरस्करणबाट धन्यवाद। तपाईँले फेरि पनि मलाई फेसबुक लाइभ मार्फत the moment with the Holy Spirit कार्यक्रममा बोल्नको लागि मलाई यो अवसर दिनुभएको छ। अनि विशेष गरी यहाँनिर प्रभु आज टपिक छ चङ्गाई चाहिँ हाम्रो, हिलिङ is ours. यो सबैबाट महिमा पिता तपाईँलाई भएको होस्। आज धेरैजना जो जति बिरामीहरू जुट्नु भएको छ, उहाँहरू निको भएको होस्, उहाँहरू चङ्गाई भएको होस्, उहाँहरू छुटकारा भएको होस्, अनि सबैबाट महिमा चाहिँ पिता तपाईँलाई भएको होस्। पवित्र आत्मा मेरो ओठ अनि जिब्रोलाई छुनुहोस्, मलाई बोल्नमा सहायता गर्नुहोस्। सबैबाट महिमा पिता तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। Okay, the moment with the Holy Spirit कार्यक्रममा जसको आज टपिक छ हिलिङ is yours, चङ्गाई तपाईँको। र यस कार्यक्रममा म पास्टर रोशनबाट हजुरहरूलाई हार्दिक स्वागत म गर्न चाहन्छु। साथै तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, तपाईँहरू आज मसँग यो फेसबुक लाइभमा जोइन हुनुभएको छ। तपाईँले देश विदेशबाट, मैले यहाँ हेर्दै थिएँ, कोही युएसबाट हुनुहुन्छ, कोही क्यानाडाबाट, कोही युकेबाट, कोही नेपालबाट हुनुहुन्छ, कोही भुटानबाट हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ, इजरायलबाट हुनुहुन्छ, कुवेत, कतर, धेरै जग्गाबाट हुनुहुन्छ। म आशा गर्दछु तपाईँहरू आजको यो अनलाइन सेवाकाईमा आशिषित बन्नुहुनेछ। हालेलुया। ओके, प्रार्थना गरिसकेका छौँ र हामी परमेश्वरको वचनलाई प्रथम हेर्नेछौँ। तपाईँले जब हेर्नुहुन्छ प्रस्थान 15:26, एक्सोडस च्याप्टर 15 भर्स 26, त्यहाँ लेखेको छ, म निको पार्ने परमेश्वर हुँ। I am the God that healeth thee. जुन रोगहरू मैले मिश्र देशहरूमा पठाएका थिएँ, त्यो रोगहरू म तिमीहरूमा पठाउने छुइनँ, किनभने म चाहिँ तिमीहरूको निको पार्ने परमेश्वर हुँ। I am the God that healeth thee. परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? चङ्गाई दिने परमेश्वर। उहाँले भन्नुभयो, I am the God that healeth thee, म तिमीहरूको निको पार्ने परमेश्वर हुँ। अनि जब हामी भजन सङ्ग्रह 107 को 20 पदलाई पढ्छौँ, त्यहाँ पनि लेखेको छ, म मेरो वचन पठाउनेछु र तिमीहरूका सबै रोगहरू निको पार्नेछु। आमेन। म मेरो वचन पठाउनेछु र तिमीहरूका सबै रोगहरूलाई निको पार्नेछु। जब हामी हेर्छौँ भजन सङ्ग्रह 103 को 3 पद, त्यहाँ के लेखेको छ? हे मेरो अन्तस्करण परमप्रभुलाई धन्यको भन, उहाँको उपकार नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गरेका छन् र तेरा सबै रोगहरू निको पारेका छन्। हालेलुया। उहाँले हाम्रो पापलाई मात्रै क्षमा गर्नुहुन्न, तर उहाँले हाम्रो रोगहरूलाई पनि निको पार्नुहुन्छ। उहाँले हामीलाई उद्धार मात्रै दिनुहुन्न, तर उहाँले हामीलाई चङ्गाई पनि दिनुहुन्छ, हामीलाई निको पनि पार्नुहुन्छ, हामीलाई छुटकारा पनि दिनुहुन्छ। र म एउटा बाइबलमा भएको घटनालाई तपाईँको अगाडि म राख्न चाहन्छु। यहाँनिर घटना के घटेको छ भन्दाखेरि मत्ती सुसमाचारको पुस्तक 9 अध्यायको तपाईँले 27 देखि लिएर 33 अनि 35लाई जब हेर्नुहुन्छ भने त्यहाँ के लेखेको छ त्यहाँ म पढ्न चाहन्छु। मत्ती 9 को 27 देखि लिएर 33 अनि 35 यहाँ लेखेको छ, येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। यहाँ दुईजना अन्धा मानिस छ जसले येशू ख्रीष्टलाई पुकार्दै भनेको छ, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। अनि तिनीहरू अन्धा भए तापनि उनीहरूले येशूलाई पछ्याउँदै गए। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। जब येशू घरभित्र प्रवेश गर्नुभयो तब ती दुईजना अन्धा मानिसहरूले उहाँलाई पछ्याउँदै पछ्याउँदै घरसम्म नै आइपुगे। अनि यहाँ के लेखेको छ? येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? येशूले त्यो दुईजना अन्धाहरूलाई सोध्नुभयो, म यो गर्न सक्छु भन्नुको मतलब म तिमीहरूको आँखा खोलिदिन सक्छु भन्ने कुरो के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, गुरुज्यू, हजुर प्रभु भन्नुभएको छ, ज्यू प्रभु भन्नुभएको छ। तब उहाँले तिनीहरूका आँखा छुएर भन्नुभयो। पहिला सुरु के गरे? ती अन्धाहरूले यीशुलाई पछ्याए, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भन्दै यीशुलाई पछ्याउँदै गए। यीशु घरभित्र पसे, तर पनि उनीहरू पछ्याउँदै आए। अनि यीशुले त्यो दुईजनालाई हेरेर भन्नुहुन्छ, के मैले यो काम गर्न सक्छु भने तिमीहरू विश्वास गर्छौ? म तिमीहरूको आँखा खोलिदिन्छु भन्ने कुरामा तिमीहरू विश्वास गर्न सक्छौ भन्दाखेरि उनीहरूले के जवाब दिए? ज्यू प्रभु, हामी विश्वास गर्न सक्छौँ। तब उहाँले तिनीहरूको आँखा छुएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूको आँखा खोलिए, तिनीहरूको आँखा खोलिए। यीशुले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। यीशुले के भन्नुभयो? यो कुरो चाहिँ कसैले थाहा नपाओस् ल, तिमीहरूको आँखा खोलिएको छ भन्ने कुरो कसैले थाहा नपाओस्। अब कसरी चाहिँ थाहा पाउँदैन र? मानिसहरू अन्धो भएको छ, आँखा खोलिसकेपछि त प्रश्न त गर्छै गर्छ नि त, अरे तिम्रो आँखा कसले खोल्यो, कसरी खोल्यो भनेर प्रश्न त गर्छ गर्छ नि त। अनि उसले त भन्नु पर्यो, प्रभु यीशु ख्रीष्टले हाम्रो आँखालाई छुइदिनु भयो, त्यसको बादमा हाम्रो आँखा खोलियो, हामी देख्ने भयो भनेर त भन्छ भन्छ। तर यीशुले चाहिँ भन्नुभएको थियो, तिमीहरूले यस विषयमा कसैलाई पनि नभन्नु। यहाँ के लेखेको छ? तर तिनीहरू गए र त्यस इलाकाभरि उहाँको कीर्ति फिजिए। यीशु जानुभयो, तर त्यो इलाकाभरि त्यो दुईजना अन्धोले आँखा दिएको जुन न्युज छ, जुन खबर छ, त्यो चाहिँ त्यहाँको गाउँभरि फैलिए। जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँ कहाँ ल्यायो। जब उहाँहरू जाँदै हुनुहुन्थ्यो त्यस ठाउँमा फेरि पनि एउटा भूत लागेको गुङ्गो मानिस उहाँ कहाँ ल्यायो। भूत लागेपछि यहाँ लेखेको छ, भूत निकालेपछि त्यो गुङ्गा बोल्यो। जब यीशुले त्यो भूत आत्मालाई निकाल्यो तब त्यो गुङ्गा मानिस बोल्यो। अनि इजरायलमा कहिले यस्तो देखिएको थिएन भन्दै सबै मानिसहरू छक्कै परे। यस्तो घटना त हामीले कहिले पनि देखेको थिएनौँ भनेर सबै मानिसहरू छक्कै परे। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, डाक्टर नदेखाउनुहोस् म भन्दिनँ, डाक्टर तपाईँले देखाउनुहोस्, होइन? अनि कतिजनाले यसरी यति बेला क्वेसन गर्ला, त्यसो भए हस्पिटलतिर जाउँ न, बिमारी लडिराखेको छ, तिमीहरूको यीशुले जाति पार्नुहुन्छ भने गएर निको पार त, तिमीहरूको यीशुले जाति पार्नुहुन्छ भने किन चाहिँ मानिसहरू बिमार भएर हस्पिटलतिर लडिरहेको छ, घरतिर लडिरहेको छ, सडकतिर लडिरहेको छ, जाउ न निको पार्छ, यीशुले निको पार्नुहुन्छ भने जाउ त, प्रार्थना गर्दा त निको हुन्छ भनेर कतिजनाले यस्तो प्रकारले क्वेसन गर्छ। म के भन्न चाहन्छु, यीशुले यो दुईजना अन्धोको आँखा खोलिदिनु भयो किनभने उनीहरूले विश्वास गरे। अनि यहाँ भूत लागेको गुङ्गो मानिसलाई पनि यीशुले बोल्ने बनाउनु भयो किनभने ती भूत लागेका मानिसका सन्तानले पनि विश्वास गरे। अनि यीशुले चाहिँ त्यति बेला मात्रै निको पार्नुहुन्छ जब हामी उहाँको चरणमा पूर्ण विश्वासको साथमा आउँछौँ। यदि हामीमा विश्वास छैन, हामी च्यालेन्ज गरेर आउँछौँ, खोइ यीशुले निको पार्छ भनेर जब हामी च्यालेन्ज राखेर, चुनौती राखेर आउँछौँ भने प्रभुले निको पार्न सक्नुहुन्न। किनकि बाइबलमा चाहिँ प्रभुले त्यो व्यक्तिलाई मात्रै निको पार्नु भएको छ जुन व्यक्तिहरूले चाहिँ विश्वासको साथमा प्रार्थना गरी माग्नको लागि आएको छ। र त्यो हस्पिटलतिर भएका बिरामीहरू पनि निको हुन्छ जब उहाँहरूले यीशुलाई हृदयबाट साँचो विश्वास गर्छ। अनि यहाँनिर एउटा घटना छ, यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि लिएर 9 पदसम्म। त्यो डल्लै म पढ्दिनँ, तर तपाईँलाई म त्यो एउटा घटना चाहिँ म बताउन चाहन्छु। यूहन्ना 5 अध्यायको 1 देखि लिएर 9 पदसम्म त्यहाँनिर घटना छ। त्यो घटना चाहिँ के छ भन्दाखेरि बेथेसदाको कुवा छ। अनि त्यो बेथेसदाको कुवामा चाहिँ मानिसहरूले विभिन्न रोगले ग्रसित भएका, विभिन्न रोगले सताएका मानिसहरू ल्याएर राख्थे। अनि त्यहाँ चाहिँ के हुन्थ्यो त्यो बेथेसदाको कुवामा भन्दाखेरि चाहिँ बेला बेला स्वर्गदूत आउनुहुन्थ्यो। अनि बेला बेला स्वर्गदूत आएर त्यो पानीलाई जब छचल्काइन्थ्यो तब जस्तै रोगले ग्रस्त भएको मानिस त्यो पानीमा, त्यो लेकमा, त्यो झिलमा हाम फाल्थे, ऊ निको भएर घर फर्किन्थे। अनि यहाँनिर यस्तो खालके एउटा व्यक्ति छ जसको शरीरमा चाहिँ रोग चाहिँ 38 वर्षसम्म लागेको छ। 38 वर्षसम्मको कुजे भएका व्यक्ति पनि यो बेथेसदाको कुवामा आएर बसेको छ एउटा आशा लिएर, जब स्वर्गदूत आउँछ, पानी हल्लाउँछ, म पस्छु अनि म निको भएर घर जान्छु भनेर एउटा आशामा आएको छ। तर त्यसरी नै 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष हुँदा हुँदा 38 वर्षसम्म ऊ त्यत्तिकै त्यो बेथेसदाको कुवाको वरिपरि बसिराखेको छ। अनि येशू ख्रीष्ट जानुहुन्छ अनि येशू ख्रीष्टले त्यो व्यक्तिलाई हेर्नुहुन्छ अनि येशू ख्रीष्टले आत्मामा थाहा पाउनुहुन्छ यो व्यक्ति चाहिँ धेरै समय अगाडिदेखि रोगले ग्रसित भएको छ। अनि येशूले गएर त्यो व्यक्तिलाई सोध्छ, तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ भन्दाखेरि त्यो 38 वर्षसम्म भएको कुजे व्यक्तिले भन्छ, हजुर म निको हुन चाहन्छु, तर के गर्नु, म जब यो झिलमा, यो बेथेसदाको कुवामा स्वर्गदूतले आएर पानी हल्लाउँदाखेरि जब म पस्न जाउँ भन्छु, मभन्दा अगाडि अरू पसिदिइहाल्छ, म पस्नुभन्दा अरू अगाडि पसिदिइहाल्छ, यसै कारणले गर्दा म चाहिँ पस्नै पाएको छुइनँ। यसको मतलब स्वर्गदूतले आएर जब पानी हल्लाउँदैछ, ऊ पसौँभन्दा ऊभन्दा अगाडि अरू कोही पसिदिएको छ। अनि उसले के भन्दैछ, मेरो त कोही पनि छैन, मलाई त त्यो कुवामा हालिदिने मानिस कोही पनि छैन भनेर उसले माया लाग्दो प्रकारले यीशुलाई भन्छ। अनि उसले सम्झिन्छ, अब चाहिँ यो व्यक्तिहरूले मलाई पक्कै पनि मेरो समस्या बुझिसके बादमा उहाँहरू पर्खिनुहुन्छ अनि मलाई स्वर्गदूत आएर पानी हल्लाउँदै गर्दा मलाई पानीमा हालिदिन्छ भन्ने उसकोमा ठुलो आशा थियो। उसले चाहिँ दुःख पोकाउँदैछ, हजुर म निको हुन चाहन्छु, तर मलाई स्वर्गदूत आएर यो पानी हल्लाउँदा त्यहाँ पानीमा हालिदिने मान्छे कोही पनि छैन भनेर उसले चाहिँ दुःख पोकाउँदैछ प्रभुलाई। अनि उसले सम्झिँदैछ, अब उहाँहरूले चाहिँ मलाई सहयोग गर्छ। तर त्यो व्यक्तिलाई थाहा थिएन कि उहाँ जो व्यक्तिसँग बात गर्दैछ उहाँ चाहिँ एउटा चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो उसलाई थाहा थिएन। तब यीशुले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? तब उसले भन्छ, हजुर। तब यीशुले उसलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ। आमेन, हालेलुया। 38 वर्षसम्मको कुजे मानिस, प्यारालाइज भएको मानिसले जब यीशु ख्रीष्टलाई भेट्छ अनि यीशुले सोध्नुहुन्छ, तिमी निको हुन चाहन्छौ भन्दा हजुर। तब त्यो व्यक्ति जुरुक्क उठेर आफ्नो ओछ्यानहरू बोकेर ऊ लाग्न थाल्छ। हालेलुया।
भन्नुको मतलब चाहिँ यीशुमा सबै रोग बिमारहरू निको हुन्छ, तर कस्तो व्यक्तिको लागि? जसले चाहिँ उहाँलाई विश्वास गर्दछ, उहाँलाई च्यालेन्ज गर्नेहरू होइन, उहाँलाई चुनौती दिनेहरू होइन। हेरौँ न निको पार्छ कि पार्दैन भनेर त्यो प्रकारले चुनौती दिनेहरूलाई निको पार्नुहुन्न, तर उहाँले त्यो व्यक्तिलाई निको पार्नुहुन्छ जोहरू चाहिँ विश्वासको साथमा आएको हुन्छ। अनि कति खुसी भयो होला यो 38 वर्षसम्म रोगी भएको मानिस जब निको भयो। ऊ 38 वर्षसम्म नहिँडेको व्यक्ति जब हिँड्न थाल्यो कति खुसी भयो होला। हामी एक महिना बिमार भएर जाति हुँदा कति खुसी हुन्छौँ। कोभिड-19 लागेको मान्छे जाति हुँदा कति खुसी हुन्छ। भनेपछि ऊ त 38 वर्षसम्म कुजे भएर बसेको मानिस हिँड्न थाले, कति खुसी भए। कसले निको पार्नुभयो उहाँलाई? यीशुले निको पार्नुभयो। र म तपाईँलाई के भन्न चाहन्छु, आज तपाईँहरू यहाँ जो जो फेसबुक लाइभमा जुट्नु भएको छ देश विदेशबाट, हजुरहरूले पनि आज चङ्गाई पाउनुहुनेछ। म पास्टर रोशनबाट चङ्गाई पाउनुहुने छैन, तर यीशुले तपाईँलाई निको पार्नुहुनेछ। यीशुले तपाईँलाई चङ्गाई गर्नुहुनेछ, किनभने चङ्गाई गर्ने शक्ति चाहिँ ममा छैन, चङ्गाई गर्ने शक्ति चाहिँ प्रभुमा छ। अनि चङ्गाईकर्ता चाहिँ म रोशन होइन, तर चङ्गाईकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँले विश्वास गर्नुहोस्, विश्वास मात्रै गर्नुहोस्, प्रभुले तपाईँको रोगलाई अवश्य नै निको पार्नुहुन्छ, किनभने चङ्गाई चाहिँ तपाईँको, हिलिङ is yours. अनि अझ एउटा म घटना तपाईँलाई बताउन चाहन्छु, त्यसको बादमा म प्रार्थना गर्न चाहन्छु। एउटा 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री छ, रगत बग्ने एउटा स्त्री छ 12 वर्षसम्म। अनि त्यहाँ बाइबलमा लेखेको छ, उसले वैद्यहरू देखायो, सबै गर्यो, तर उसको शारीरिक अवस्था नाजुक हुँदै गयो भनेको छ, राम्रो होइन, नाजुक हुँदै गयो भनेको छ। पैसा रुपियाँ खर्च गरे, डक्टर देखाए, धामी झाँक्री ओझा बिजुवा सबै गरे, तर उसको हालत राम्रो हुनु होइन, तर उसको हालत झन् खराब हुँदै गयो भनेको छ। उसको शारीरिक कन्डिसन, उसको शारीरिक अवस्था चाहिँ राम्रो होइन, नराम्रो हुँदै गए। तब हरेस खाएर बेडमा, ओछ्यानमा, बिस्तारमा मृत्युलाई पर्खेर बसिराखेको छ, किनभने सबैले भनेको छ अब हामी निको पार्न सक्दैनौँ, अब निको हुन सक्दैन। त्यसले गर्दाखेरि ऊ ओछ्यानमा मृत्युलाई पर्खेर बसिराखेको छ। मेरो प्रियहरू, जब तपाईँलाई शरीरमा कष्ट हुन्छ, जब तपाईँलाई शरीरमा रोग हुन्छ, अनि डक्टरले भन्छ अब तिम्रो रोग निको हुँदैन, तपाईँलाई कस्तो लाग्छ होला? तपाईँलाई कस्तो लाग्छ होला जब डक्टरले तपाईँलाई भन्छ अब तिम्रो रोग निको हुँदैन, यो इन्क्युरेबल डिजिज हो? तब तपाईँलाई कस्तो लाग्छ होला? तब तपाईँको मनमा हर्ष, उल्लास, आनन्द र शान्ति र खुसी भन्ने कुरो हुँदैन। किन भन्दाखेरि तपाईँलाई यो लाग्छ अब जिन्दगीभर म यत्तिकै बिरामी अवस्थामा जिउनु पर्नेछ। तपाईँलाई डिप्रेसन हुन्छ, तपाईँलाई फ्रस्ट्रेसन आउँछ, तपाईँ निराश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। अनि के गर्नुहुन्छ? अब म कहिले मर्छु, अब म कहिले मर्छु। अस्ति एकजना सिस्टरले भन्नुहुँदै थियो, बेसी उहाँलाई शरीरमा कष्ट भएकोले गर्दाखेरि उहाँले भन्नुहुँदै थियो, मलाई त मर्नु मन लाग्छ, यदि मर्नु सजिलो भएको भए पनि म त मर्थेँ, किनभने यति साह्रो शरीरमा कष्ट हुन्छ, घरि छाती दुख्छ, घरि ढाँड दुख्छ, घरि घिच्रो दुख्छ, घरि टाउको दुख्छ, घरि हातहरू खुट्टाहरू झमझमाउँछ, पोल्छ। यदि मर्नु सजिलो भएको भए भने म त मर्थेँ हौ, मलाई त मर्नु मनपर्छ भनेर। हेर्नुहोस् त, जब शरीरमा मान्छेलाई धेरै ज्यादा कष्ट आउन थाल्छ नि, रोग र बिमारले सताउन थाल्छ नि, तब मान्छेलाई जिउनु मन पर्दैन, मान्छेलाई मर्न मनपर्छ। अनि उहाँलाई मैले भन्दै थिएँ, प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस्, प्रभुले निको पार्नुहुन्छ। हालेलुया। किन प्रभुले निको पार्नुहुन्छ भन्दाखेरि, किनकि प्रभु चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। किन प्रभुले निको पार्नुहुन्छ भन्दाखेरि, किन प्रभु चाहिँ चङ्गाइको भण्डार, प्रभु चाहिँ चङ्गाइको स्रोत हुनुहुन्छ। जसरी उहाँले यो 38 वर्षसम्मको रोगीलाई निको पार्नुभयो, त्यो दुईजना अन्धोको आँखा खोलिदिनु भयो, अनि त्यहाँनिर एउटा भूत लागेको गुङ्गो मानिसलाई पनि निको पार्नुभयो। अब यहाँनिर म आउँदैछु 12 वर्षसम्म रगत बग्ने स्त्रीको कथा लिएर। जब उसको लागि सबै कुरो गर्यो, कहीँबाट उपाय भएन, कहीँबाट चङ्गाइ पाएन, तब उसले अब मृत्युलाई पर्खेर बसिराखेको छ, कहीँबाट उपाय छैन। अब कसले जाति पार्ने? डक्टरहरूले त भनिसक्यो अब यसको कुनै उपचार छैन, यसको कुनै औषधि छैन। मलाई लाग्छ त्यो बहिनीलाई कति पिर भइरहेको थियो होला। उसको कारणले गर्दा परिवारमा समस्या, आमा बाउलाई समस्या, दाजुभाइ दिदीबहिनीलाई समस्या, पैसा पनि त्यत्तिकै खर्च भएको छ। तर अचानक यो बहिनीले यीशुको बारेमा सुन्छ। यीशुको बारेमा सुन्दाखेरि उसलाई यीशुप्रति विश्वास आउँछ। अल्टिमेट भन्नुको मतलब अन्तिम विकल्प उसले अब के सोच्छ, यीशुको वस्त्रलाई म छुन्छु, यीशुको वस्त्रलाई मैले छुएँ भने पनि म निको हुन्छु भन्ने कुरो यीशुमाथि उसको विश्वास जागेर आयो। जबकि डाक्टर, दबाई पानी, झाँक्री, बिजुवा, ओझुवा, औषधि सबै कुरोबाट उसको आशा हराइसकेको थियो। तर अब उसको आशा चाहिँ आउँदैछ यीशु ख्रीष्टमाथि। यीशु ख्रीष्टलाई म गएर छुँदिनँ, उहाँलाई म केही पनि भन्दिनँ, तर यदि मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भन्ने चाहिँ उसलाई भित्रबाट एउटा विश्वास जागेर आयो। अनि 12 वर्षसम्म रोगले ग्रसित भएको मानिस सकि नसकी ओछ्यानबाट निस्किएर यीशु ख्रीष्ट भएको ठाउँमा लड्दै पड्दै हुत्तिँदै बजारिँदै यीशु ख्रीष्ट भएको ठाउँमा पुग्छ। तर त्यहाँ भिड छ, ठुलो भिड छ। सकि नसकी भिडको चेप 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 हुँदै यीशुलाई गएर छुनुहुन्न, तर यीशुको वस्त्रलाई उहाँले छुनुहुन्छ। जस्तो उहाँले यीशुको वस्त्रलाई छुनुहुन्छ त्यस्तै नै उसको शरीरको रोग निको भएकोलाई महसुस हुन्छ। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ, मलाई कसले छोयो, हाँ, मलाई कसले छोयो? त्यति बेला त्यो स्त्रीले भन्छ, हजुर तपाईँलाई मैले छोएँ। त्योभन्दा अगाडि चाहिँ चेलाहरूले भन्छ, स्वामी तपाईँले के भन्नुभएको, यत्रो मान्छेको भिडमा कतिले तपाईँलाई ठेलामठेला गरिरहेको छ, छुइराखेको छ, अनि तपाईँले भन्नुहुन्छ कसले छुयो? तर यीशुले भन्नुहुन्छ, होइन, मलाई कसैले छुएको छ। तब त्यो स्त्रीले भन्छ, हजुर तपाईँलाई छुने चाहिँ म हुँ। तब यीशुले भन्नुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमी निको भएको छौ। हालेलुया। त्यो 12 वर्ष रगत बग्ने स्त्रीको रोग डाक्टरले जाति पार्न सकेन, औषधिहरूले निको पार्न सकेन, धामी झाँक्री ओझा बिजुवाले निको पार्न सकेन, तर मृत्युको मुखमा पुगिसकेको अन्तिममा उसले यीशुमा आशा गर्छ, विश्वास गर्छ। सकि नसकी गएर यीशुको वस्त्रलाई जब उसले छुन्छ त्यस्तै नै उसको रोग निको हुन्छ। अनि यीशुले के भन्नुहुन्छ, ए छोरी, तिम्रो विश्वासले तिमी निको भयो। त्यो दुईजना अन्धो मानिसलाई पनि के भने यीशुले, के तिमीहरूले विश्वास गर्छौ म तिमीहरूलाई निको पार्न सक्छु भनेर? तब ती दुईजना अन्धाले के भन्यो, ज्यू प्रभु, हामी विश्वास गर्छौँ तपाईँले हाम्रो आँखालाई खोलिदिन सक्नुहुन्छ। अनि साँच्चै नै येशू ख्रीष्ट जब प्रार्थना गरिदिनु भयो, निको भयो। त्यो 38 वर्षसम्मको कुजे मानिसलाई पनि यीशुले सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? उसले भन्छ, हजुर म निको हुन चाहन्छु। अनि यीशुले निको पार्नुहुन्छ, तिम्रो विश्वास तिमी निको भयो भनेर। अनि म यसरी भन्न चाहन्छु, तपाईँले जतिजना यो फेसबुक लाइभमा जुट्नु भएको छ, हजुरहरूलाई पनि प्रभुले निको पार्न चाहनुहुन्छ, तपाईँहरूलाई पनि प्रभुले निको पार्न चाहनुहुन्छ, चङ्गाइ दिन चाहनुहुन्छ। तर यीशुले तपाईँलाई यति बेला सोध्नुहुँदैछ, के तैँले विश्वास गर्छस् कि म तँलाई निको पार्न सक्छु भन्ने कुरोमा तैँले मलाई विश्वास गर्छस्? तेरोमा विश्वास छ म तँलाई निको पार्न सक्छु भन्ने? प्रभुले यति बेला पास्टर रोशनको मुखरबिन्दुमा भइकन तपाईँलाई प्रभुले सोध्नुहुँदैछ। अनि तपाईँले भन्नुहोस्, यस प्रभु, ज्यू प्रभु, म विश्वास गर्दछु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। त्यो दुईजना अन्धो मानिसले जस्तो तपाईँले पनि भन्नुहोस्, ज्यू प्रभु, तपाईँले यो काम गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँको माइग्रेनको प्रब्लम होला, तपाईँको डायबिटिसको प्रब्लम होला, तपाईँको हार्ट प्रब्लमहरू होला, तपाईँको लङ्सको प्रब्लम, किडनीको प्रब्लमहरू होला, तपाईँको भनौँ लिभरको प्रब्लमहरू होला, तपाईँको आन्द्रा भुँडीमा प्रब्लमहरू होला, तपाईँको शरीरभरि कति प्रब्लमहरू होला, कति रोगहरू होला, कति बिमारहरू होला। तर यीशुले सोध्नुहुँदैछ, के विश्वास गर्न चाहन्छस् म तिमीलाई निको पार्न सक्छु? तपाईँले भन्नुहोस्, यस प्रभु, म विश्वास गर्दछु तपाईँले मलाई निको पार्नुहुन्छ। हालेलुया। मेरो प्रियहरू, मैले हिजो राति मात्रै मेरो फेसबुक पेजमा गवाईको भिडियोहरू हालेको छु। त्यो गवाईको भिडियोहरूमा के छ भन्दाखेरि, एकजना पास्टर भक्तपुर नेपालबाट, जसको नाम पास्टर किरण सुनुवार, उहाँको चाहिँ किडनीमा चाहिँ स्टोन थियो रहेछ। अनि डक्टरले भनेको थियो रहेछ 45 डेजको दबाई खानुपर्छ। तर उहाँले 15 दिनसम्म दबाई खानुभयो। त्यसको बादमा लकडाउनको कारणले गर्दाखेरि उहाँकोमा पैसा नहुँदाखेरि उहाँले फर्दर दबाई औषधि किन्न सक्नु भएन। अनि उहाँ हाम्रो जुममा जुट्नु भएको थियो। अस्तिको महिना हामीले हिलिङ एन्ड मिराकल सर्भिस सेवाका आयोजन गरेको थियौँ ग्लोबल अनलाइन फेलोसिप जुम मार्फत।
अनि उहाँ पनि जोइन भन्नु भएको रहेछ। अनि जब मैले प्रार्थना गरिदिँदै थिएँ, उहाँलाई अचानक उहाँको पेट दुखेको जस्तो अनुभव भएछ। अनि जब उहाँले सोच्नु भएछ यो चाहिँ पक्का पनि अब चाहिँ स्टोन निस्कन खोज्दैछ भनेर, अनि टोइलेटमा गएर उहाँले थाहा भएछ, उहाँले जगमा पिसाब फेर्नु भएछ। अनि के भयो तपाईँलाई थाहा छ? ट्याक्ल्याक्कै गरेर त्यो किडनीमा भएको 3वटा स्टोन थियो अरे, साना साना ठुला, त्यो चाहिँ पिसाबबाट त्यो स्टोन चाहिँ निस्केर गएछ। अनि मैले त्यो हालेको पनि छु मेरो फेसबुक पेजमा, तपाईँले हेर्न सक्नुहुन्छ। यदि पत्याउनुहुन्न भनेदेखिलाई उहाँ आफैले बोलेको तपाईँले सुन्नुहोस्। हालेलुया। जब प्रार्थना गऱ्यौँ येशू ख्रीष्टको नाममा, उहाँको किडनीबाट चाहिँ स्टोन चाहिँ निस्केर गएर उहाँ अहिले पूर्ण चङ्गा हुनुभएको छ। हिजो मात्रै पनि मैले सोध्दै थिएँ उहाँलाई, तपाईँको कस्तो छ अहिले शारीरिक स्वास्थ्य भन्दाखेरि, म एकदमै ठिक छु पास्टर भाउ। हालेलुया। मेरो प्रियहरू, प्रभुले उहाँको किडनीमा भएको स्टोनलाई उहाँको शक्तिद्वारा निकालिदिनु भयो। उहाँमा कुनै कुरो असम्भव छैन। अनि एकजना बहिनी हुनुहुन्छ युएस ओहायोबाट, जसले मलाई मेसेन्जरमा कल गर्नुभयो। अनि मैले उहाँको लागि प्रार्थना गरिदिएँ। उहाँले भन्नुभएको थियो, मलाई एकदमै डर लाग्छ पास्टरज्यू, किनभने हाम्रो एकजना व्यक्ति मर्नुभएको थियो चिनाजाना, अनि उहाँ मरेको दिन चाहिँ उहाँको इमेज चाहिँ मेरो आँखामा आइरहन्छ, अनि म सुत्न सक्दिनँ, हाम्रो घरमा त झन् सुत्नै सक्दिनँ, र सुत्नको लागि चाहिँ मेरो बहिनीको घरमा जानुपर्छ म अनि मेरो हस्बेन्ड। मलाई एकदमै डर लाग्छ। अर्को चाहिँ मेरो हार्टबिट एकदमै स्लो छ, अनि डक्टरले सर्जरी गर्नुपर्छ भनेर भन्दै थियो अरे। अनि मैले उहाँलाई भने, ल ठिक छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु, मुटुमा हात राख्नुहोस्। अनि जस्तो मैले प्रार्थना गरेँ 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 गरेँ, त्यो बिमारलाई डाँटेँ, प्रभुको शक्ति मैले घोषणा गरेँ, अनि उहाँ प्रार्थना गरेको बादमा सुत्नु भएछ। कहिले रातमा हत्तपत्त नसुत्ने परमेश्वरको छोरी बिहान 9 बजीसम्म सुत्नु भएछ। अनि उहाँको हस्बेन्डले भन्नुभयो अरे, ओ तिमी त कति लामो सुतेको, 9 बजिसक्यो, उठ न भनेर उठ्दाखेरि साँच्चै 9 बजेको थियो रहेछ। तर त्योभन्दा अगाडि राति उहाँलाई निन्दा नलाग्ने मेरो प्रियहरू। अनि उहाँले भन्नुभयो, अहिले म एकदमै ठिक छु। हालेलुया। मेरो प्रियहरू, हार्ट सर्जरी गर्नुपर्ने, हिजो पनि उहाँ चेकअपमा जानुभएको थियो रहेछ। अनि मैले सोधेँ, कस्तो हुँदैछ हजुर गुरुबा? हार्टको अहिले एकदमै सबै नर्मल छ। जहिले पनि उहाँ त्यो डक्टरकोमा जाँदाखेरि रुन्चे अनुहार लगाएर अन्ध्यारो खुम्चेको अनुहार लिएर जाने अरे। अनि जब उहाँ नेक्स्ट टाइम जानुभयो एकदमै हँसिलो अनुहार लिएर, अनि डक्टरले पनि भनेर, अरे तिमी त किन सधैँ आउँदाखेरि एकदमै खुम्चेको अनुहार लिएर, रुन्चे अनुहार लिएर, सानो अनुहार लिएर आउँथ्यौ, तर आज तिमी एकदमै हँसिलो छौ भनेर डक्टरले पनि भने अरे। मेरो प्रियहरू, जब प्रभुले निको पार्नुहुन्छ नि, कम्प्लिट निको पार्नुहुन्छ। हालेलुया। किनभने उहाँ चङ्गाइको भण्डार, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ चङ्गाइको स्रोत हुनुहुन्छ। म तपाईँलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि, धेरैजनाले के सम्झिन्छ, प्रभुले मलाई रोग दिनुभयो, प्रभुले मलाई रोग दिनुभयो। मेरो प्रियहरू, रोग प्रभुले हामीलाई दिनुहुन्न। किन दिनुहुन्न भन्दाखेरि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ चङ्गाइको स्रोत हुनुहुन्छ, उहाँ चङ्गाइको भण्डार हुनुहुन्छ। कसरी उहाँबाट रोग आउँछ? रोग त शैतानबाट आउँछ, रोग त प्राकृतिक प्रकोपबाट आउँछ। जब तपाईँले पिरो खानुहुन्छ ज्यादा, अभियसली तपाईँको पेट दुख्छ। जब तपाईँले चिप्लो चाप्लो खानुहुन्छ ज्यादा, तपाईँलाई डेफिनेटली ग्यास हुन्छ। जब तपाईँले बासी खानाहरू खानुहुन्छ, डेफिनेटली तपाईँको भुँडी दुख्छ, डायरियाहरू हुन्छ। एउटा चाहिँ प्राकृतिक कुराबाट आउँछ रोग बिमार, यो संसारको हावापानीबाट आउँछ, अर्को चाहिँ शैतानबाट आउँछ। तर प्रभुबाट रोग कहिले पनि आउँदैन, किनभने प्रभु चाहिँ चङ्गाइको भण्डार, चङ्गाइको स्रोत, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। अनि कसरी एउटा व्यक्तिबाट चाहिँ राम्रो कुरा र नराम्रो कुरो आउन सक्छ? इम्पोसिबल। एउटा धारामा एकैचोटि सफा पानी र मैला पानी आउँछ? आउँदैन। कि त मैला पानी आएको हुनुपर्छ त्यो धारामा, कि त सफा पानी आएको हुनुपर्छ। मैला पानी र सफा पानी एकैचोटि आउँदैन कलमा। त्यसो नै प्रभुबाट चाहिँ कहिले पनि रोग आउँदैन, किनभने उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। उहाँबाट चाहिँ चङ्गाइ आउँछ, उहाँबाट चाहिँ समाधान आउँछ, उहाँबाट चाहिँ छुटकारा आउँछ। रोग दिने कुरो चाहिँ शैतानले हो, कि त आफ्नो गल्तीको कारणले गर्दा। भक्कु पानीमा भिज्यो, ज्वरो आयो, त्यो चाहिँ अब शैतानलाई दोषाउनु भएन। फेरि आफूले भक्कु सुँगुर मासु खायो, छेटपाटा लाग्यो, त्यति बेला शैतानलाई दोषाउनु भएन।
कति चाहिँ हाम्रै आफ्नो केयरलेसले गर्दा अथवा हावापानीको कारणले गर्दा अथवा कतिवटा कुराहरू फेरबदल भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा रोग आउँछ। अर्को चाहिँ शैतानले ल्याउँछ, तर प्रभुले रोग ल्याउनुहुन्न, किनभने उहाँले भन्नुभएको छ प्रस्थान 15:26 म तिमीहरूलाई निको पार्ने परमप्रभु परमेश्वर हुँ। I am the God that healeth thee. अनि उहाँले भन्नुहुन्छ म मेरो वचन पठाउने छु र तिमीहरूका सबै रोगहरूलाई निको पार्नेछु। तब कसरी चाहिँ उहाँबाट रोग आउँछ? यो कहिले पनि हामीले सोच्नु हुँदैन प्रभुले मलाई बिमार पार्नुभयो। बिमार हुँदैछ त एउटा कारणले, प्रभुदेखि टाढो गएको कारणले। जब प्रभुदेखि टाढो हुन्छौँ तब हामी बिमार हुन सक्छौँ। अथवा भक्कु हामीले चिनी खायो भने डायबिटिज हुनसक्छ, भक्कु रसदाना खायो भने हामीलाई भोलिको दिन डायबिटिज हुनसक्छ। आफ्नो गल्तीले गर्दा पनि हामी रोगी र बिरामी हुन सक्छौँ। अर्को चाहिँ प्रभुदेखि जब हामी टाढो हुन्छौँ शैतानले एट्याक गर्छ र विभिन्न रोग बिमार ल्याएर हाम्रो व्यक्तिगत जीवनमा र परिवारमा धेरै समस्या उत्पन्न गराउँछ। र अर्को कुरो, चङ्गाई हामी किन हुँदैनौँ? धेरै प्रार्थना गर्दा पनि, धेरै उपवास बस्दा पनि, अभिषिक्त जनले प्रार्थना गर्दा पनि किन चाहिँ रोग निको हुँदैन भन्दाखेरि हुनसक्छ हाम्रो जीवनमा अविश्वास छ। म पढ्न चाहन्छु तपाईँको अगाडि परमेश्वरको वचन मर्कुस 6:5 अनि 6, मर्कुस 6:5 अनि 6 यहाँ लेखेको छ, र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्कै पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। उहाँ जानुभयो रोगीहरूलाई निको पार्नको लागि, तर कतिजना निको भएन, कतिजनामा आशिष कर्म भएन। किन भन्दाखेरि ती व्यक्तिहरूमा के थियो? अविश्वास थियो। धेरैचोटि हामी निको नभएको कारण हाम्रै अविश्वासको कारण। मैले हिजो हाम्रो स्काई फेलोसिपमा भन्दै थिएँ, मान्छेले भन्छ व्यभिचार गर्नु पाप हो, ढाँट्नु पाप हो, छलकपट गर्नु पाप हो, होइन, नराम्रो दुष्कर्म गर्नु पाप हो। तर बाइबलमा चाहिँ यस्तो खालको विषयमा पनि भनिदिएको छ जुन कुरो सुन्दा तपाईँहरू छक्कै पर्नुहुन्छ। तपाईँले नोट गरिराख्नुहोस्। रोमीको पुस्तक 14 अध्यायको जब तपाईँले 23 पद पढ्नुहुन्छ त्यहाँ के लेखेको छ? जब तिमीले शङ्का गरेर खान्छौ, तिमीले शङ्का गरेर खाएकोमा तिमी दोषी ठहरिनेछौ। अनि अझै मुनि के लेखेको छ? जुनै पनि कुरो अविश्वासद्वारा उत्पन्न हुन्छ त्यो चाहिँ पाप हो। अविश्वासद्वारा उत्पन्न भएको कुरो चाहिँ पाप हो। भन्नुको मतलब शङ्का गर्नु र अविश्वास गर्नु पनि पाप हो। र धेरैजनालाई प्रार्थना गर्दा गर्दा पनि रोग निको भएको छैन भनेदेखिलाई हुनसक्छ उसको जीवनमा अविश्वास छ, उसको जीवनमा शङ्का छ प्रभुप्रति। त्यसले गर्दा जति नै प्रार्थना गर्दा पनि रोग निको नभएको हुनसक्छ। अझ यहाँनिर के लेखेको छ म पढ्न चाहन्छु। मत्तीको सुसमाचारको पुस्तक 13 अध्यायको 58, मत्ती 13:58 के लेखेको छ? अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिको धेरै कामहरू गर्नु भएन। यहाँ के लेखेको छ? अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्न सक्नु भएन। प्रभुले शक्तिशाली काम गरिरहेको बेलामा त्यहाँ धेरै उहाँले शक्तिको काम गर्न सक्नु भएन। किन भन्दाखेरि तिनीहरूको अविश्वासको कारणले गर्दा। र म फेरि पनि भन्न चाहन्छु, हामी निको नहुनुको कारण एउटा हुन सक्छ हाम्रो अविश्वासको कारणले। दोस्रोमा हामीले पापमा जीवन बिताएको कारणले गर्दा, हामीसँग पाप भएको कारणले गर्दाखेरि हामी निको हुन सक्दैनौँ। पहिला सुरु पाप क्षमा हुनुपर्छ अनि रोग निको हुनुपर्छ। तपाईँले अघि हेर्नुभयो भजन सङ्ग्रह 103:3 के लेखेको थियो? हाम्रो यहाँ बिर्सना सिस्टरले उहाँले त्यो वचन लेखिदिनु भएको थियो, हजुरले लेखिदिन सक्नुहुन्छ फेरि पनि। भजन सङ्ग्रह 103:3 के लेखेको छ? उहाँले हाम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ र हाम्रो रोगहरूलाई निको पार्नुहुन्छ। पहिला चाहिँ उहाँले हाम्रो अधर्मलाई क्षमा गर्नुहुन्छ अनि मात्र हाम्रो रोगलाई निको पार्नुहुन्छ। हामी चाहिँ अधर्ममा जिउँदैछौँ अनि प्रभुले हाम्रो रोगलाई मात्रै निको पार्नुहुन्छ, तर अधर्म चाहिँ हामी बोकेर हिँड्छौँ, त्यो कहिले पनि हुँदैन। पहिला सुरु रोग निको पार्नुभन्दा पनि अगाडि चाहिँ हाम्रो अधर्म क्षमा भएको हुनुपर्छ, हाम्रो पाप क्षमा भएको हुनुपर्छ। यदि कोही बिरामी कति प्रार्थना गर्दा पनि निको भएको छैन भने सायद काहीँ न काहीँ उसले आफ्नो जीवनमा पाप बोकेर हिँडिराखेको हुनसक्छ। र पाप बोकेर हिँडेको कारणले गर्दाखेरि प्रभुबाट आउँदै गरेको त्यो चङ्गाईलाई उसले प्राप्त गर्न सकेको छैन है। अर्को कुरो चाहिँ हामीले क्षमा नदिएको कारण। बाइबलमा लेखेको छ, जब तिमीले आफ्नो भाइलाई पहिला क्षमा माग, क्षमा गर अनि मात्रै आएर यो भेटी चढाउ भनेको छ। त्यसको मतलब हाम्रो प्रार्थना प्रभुले त्यति बेला स्वीकार्नुहुन्छ, हाम्रो भेटी प्रभुले त्यति बेला स्वीकार्नुहुन्छ जब हामी क्षमा दिन्छौँ। अनि कसैप्रति हामीले खोट, कसैप्रति हामीले चोट, कसैप्रति हामीले त्यो क्षमा नदिएको हृदयलाई बोकेर हिँड्दैछौँ भनेदेखिलाई पनि त्यसले पनि हाम्रो जीवनमा चङ्गाईलाई रोक्छ। त्यसले पनि हाम्रो जीवनमा चङ्गाईलाई रोक्छ। हामीले कोही व्यक्तिप्रति इख बोकिराखेको हुन सक्छौँ, कोही व्यक्तिप्रति हामीले डाहा गरिरहेको हुन सक्छौँ, म त त्यसलाई क्षमाइदिन सक्दिनँ, म क्षमाइदिन सक्दिनँ भनेर कोही व्यक्तिप्रति तपाईँले क्षमा दिएको हुँदैन नि। त्यो क्षमा नदिएको कारणले गर्दाखेरि तपाईँको भित्र हृदयमा चाहिँ गाँठो हुन्छ। अनि त्यो गाँठोको कारणले गर्दाखेरि तपाईँको जीवनमा आशिष आउन सक्दैन, चङ्गाई आउन सक्दैन। तर जब तपाईँले क्षमा दिनुहुन्छ नि, परमेश्वरले पनि क्षमा दिनुहुन्छ। किनभने जब हामी प्रभुको प्रार्थना हामी जब गर्छौँ, त्यहाँ के लेखेको छ? हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी क्षमा गर्छौँ। हालेलुया। हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी क्षमा गर्छौँ। अनि प्रभुले के भन्नुभएको छ? मर्कुस 11 को तपाईँले 23 अनि 24 हेर्नुहुन्छ, त्यहाँ के लेखेको छ? यदि तिमीहरूले क्षमा दिएनौ भनेदेखिलाई म पनि तिमीहरूलाई क्षमा दिन सक्दिनँ। यदि तिमीहरूले क्षमा दिएनौ भने म पनि तिमीहरूलाई क्षमा दिन सक्दिनँ। अनि पहिला सुरु हामीले क्षमा पाएको हुनुपर्छ, अनि क्षमा दिएको हुनुपर्छ, अनि प्रभुले हाम्रो रोगलाई निको पार्नुहुन्छ। तपाईँले एकचोटि यो कुराहरू याद गर्नुहोस्। कसैले पाप गरेको हुन्छ तर साँचो पश्चाताप गरेको हुँदैन। साँचो पश्चाताप नगरेको कारणले गर्दाखेरि पनि त्यो रोग निको भएको हुँदैन। साँचो पश्चाताप नगरेको कारणले गर्दाखेरि रोग निको भएको हुँदैन। अनि साँचो पश्चातापले चाहिँ हाम्रो जीवनमा चङ्गाई लिएर आउँछ। साँचो पश्चातापले हाम्रो जीवनमा छुटकारा ल्याउँदछ। True repentance brings healing. True repentance brings deliverance. True repentance brings blessing. True repentance brings salvation. True repentance brings the anointing of God. Hallelujah. क्षमा दिनुहोस् त, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ। अनि कति बेला तपाईँको शरीरको रोग निको भइसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन। इख बोकेर नहिँड्नुहोस्। सायद तपाईँलाई कसैले चोट पुऱ्याएको होला, सायद तपाईँलाई कसैले नराम्रो बेइज्जत गरेको होला, तर त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस्। उसको ऊप्रति तपाईँले हृदयमा केही पनि नराख्नुहोस्। उसले जस्तो प्रकारको लाइफ बिताउन दिनुहोस्। त्यो व्यक्तिप्रति तपाईँले नसोच्नुहोस्। त्यो व्यक्तिप्रति तपाईँले सोच्न थाल्यो भनेदेखिलाई तपाईँलाई निन्द्रा पनि लाग्दैन, अशान्ति हुन्छ, छटपटी हुन्छ। छोडिदिनुहोस्, उसलाई आफ्नो प्रकारको लाइफ बिताउन दिनुहोस्, तपाईँले आफ्नै लाइफ बिताउनुहोस्। क्षमा दिनुहोस्। Forgive and forget. Hallelujah. क्षमा दिनुहोस्, बिर्सिनुहोस्, जीवनमा अगाडि बढिरहनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ, चङ्गाइ दिनुहुनेछ। यो कारणहरू छ, कति प्रार्थना गर्दा पनि चङ्गाइ नपाउनुको यो कारणहरू छ। पहिला सुरु अविश्वास गरेको कारण, दोस्रोमा हामीले क्षमा नदिएको कारण, तेस्रोमा हामीले पापमा जीवन बिताएको कारण, चौथोमा हामीले साँचो पश्चाताप नगरेको कारण हामीले चङ्गाइ नपाएको हुन सक्छ। यो कुराहरू तपाईँमा छ भने आज तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म अबदेखि उपरान्त शङ्का गर्दिनँ। किनभने शङ्का गर्नु पनि के अरे? पाप। तपाईँले पढ्नुभयो रोमी 14:23 पद तपाईँले पढ्नुभयो कि क्षमा जब हामी शङ्का गर्छौँ, शङ्काले पनि त्यहाँ पाप ल्याउँदो रहेछ। शङ्का गर्नु पनि पाप हो मेरो प्रियहरू। शङ्का जसले गर्दैछ उसले पाप गर्दैछ। प्रभुमा शङ्का गर्नु पनि पाप हो। मैले भनेको छु नि, परमेश्वरको वचनले भन्दैछ नि, पाप जब हामी गर्छौँ आशिष आउँदैन। दोस्रोमा है हामी देख्यौँ क्षमा नदिनेको कारण, पापमा जीवन बिताएको कारण, साँचो पश्चाताप नगरेको कारण। तर म यसरी भन्न चाहन्छु, प्रभुले चाहिँ तपाईँलाई वास्तवमा निको पार्न चाहनुहुन्छ। प्रभुले चाहिँ वास्तवमा तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ, चङ्गाइ दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। तर कतिचोटि उहाँले दिँदै गरेको आशिषलाई हामीले नै रोकी पठाउँछौँ। प्रभु मलाई चाहिएन, हामी नै आफ्नो जीवनमा प्रभुको आशिषलाई रोकी पठाउँछौँ। र यति बेला म तपाईँलाई के भन्न चाहन्छु, प्रभुले 39 कोराको चोट खानुभयो कालवरी क्रुसमा, 39 कोराको चोट खानुभयो। अनि यशायाह 53:5 जब हामी पढ्छौँ, पहिलो पत्रुस 2:24 हामी पढ्छौँ, मत्ती 8:17 जब हामी पढ्छौँ, त्यहाँ लेखेको छ प्रभु येशू ख्रीष्टले खानुभएको कोराको चोटद्वारा हामी निको भयौँ। By his stripes we are healed. We will be healed लेखेको छैन, we are going to be healed लेखेको छैन, म निको हुनेछु, म निको हुनेछु लेखेको छैन, म निको भएँ भनेको छ, म निको भएको छु। प्रभु येशू ख्रीष्टले खानुभएको कोराको चोटहरूद्वारा तपाईँको रोग निको भएको छ अनि चङ्गाई तपाईँको। हालेलुया। उहाँले जब it is finish भन्नुभयो, यसको मतलब तिमीहरूका रोगहरू मैले सबै लिइसकेको छु र तिमीहरूको लागि चाहिँ चङ्गाई छ। Healing is yours, चङ्गाई तिम्रो, चङ्गाई तपाईँको भनेर उहाँले चङ्गाई हामीलाई दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि विश्वास साथ उहाँको कोराको चोटद्वारा हाम्रो चङ्गाईलाई रिसिभ गरौँ। Let's receive the healing by faith. Hallelujah. धेरैचोटि के भएको छ, मान्छे चङ्गाई हुन्छ तर चङ्गाई भएर फेरि किन बल्झिन्छ? सायद कतिजनाकोमा यस्तो भएको होला, तपाईँहरूले देख्नु भएको होला। कतिजना चङ्गाईको सेवाकाईमा आउँछ अनि अभिषिक्त जनले प्रार्थना गर्दाखेरि ऊ निको हुन्छ, अनि एक महिना दुई महिना निको हुन्छ, फेरि त्यो बिमार बल्झेर आउँछ। ला, के भएको? पास्टर गल्ती हो कि प्रभु गल्ती हो कि आफू गल्ती हो? यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। धेरैचोटि हामी प्रार्थना गर्दा निको त हुन्छौँ, फेरि 2-3 महिनामा या एक वर्ष बादमा फेरि त्यो बिमार बल्झिन्छ। अब के भएको? प्रभुले फेरि चङ्गाई तपाईँबाट खोज्नु भएको हो? प्रभुले तपाईँलाई दिनुभएको चङ्गाई फेरि उहाँले खोज्नु भएको होइन। हामीले के गर्छौँ भन्दाखेरि विश्वासद्वारा चङ्गाईलाई त पाउँछौँ, तर विश्वासद्वारा चङ्गाईलाई हाम्रो जीवनमा राखिरहँदैनौँ। के गर्छौँ? हामीले शङ्का गरी पठाउँछौँ। त्यो पुरानो बिमारको सिम्टम्स अलिकति कता कता आयो भने हामी शङ्का गरी पठाउँछ, ला मलाई त फेरि त्यो पुरानो बिमारले चाप्न थाल्यो क्या हो। जस्तो शङ्का गर्छौँ नि त्यस्तो नै त्यहाँबाट त्यो बिमारले झन् चाप्न थाल्छ। किन शङ्काले चाहिँ हाम्रो जीवनमा पापको लागि ढोका खोल्दै गरेको हुन्छ। शङ्काले चाहिँ त्यो रोग बिमारको लागि हाम्रो जीवनमा ढोका खोल्दै गरेको हुन्छ। किन शङ्का गर्नु पनि पाप हो भनेर अघि हामीले पढ्यौँ रोमी 14:23 पदमा। अनि जब तपाईँले शङ्का गर्नुहुन्छ, ला अब यो बिमार फेरि बल्झेको हो, जस्तो तपाईँले शङ्का गर्नुहुन्छ, हेर्नुहोस्, एउटा चाहिँ शङ्का तपाईँले मनमा गर्नुहुन्छ, मनमा गरेको शङ्का प्रभुलाई मात्रै थाहा छ, तर तपाईँले मनमा गरेको शङ्का मान्छेलाई थाहा छैन, शैतानलाई पनि थाहा छैन, किनकि तपाईँको माइन्डलाई शैतानले रिड गर्न सक्दैन। तर जब तपाईँले बोल्नुहुन्छ नि, बोलेको कुरा चाहिँ शैतानले थाहा पाउँछ, ए यसलाई त यस्तो हुँदो रहेछ भनेर तपाईँलाई झन् त्यसले एट्याक गर्छ। त्यसले गर्दा तपाईँलाई डर लाग्दैको कुरो, डर लाग्दैछ भने मुखले नबोल्नुहोस्, मलाई त पुरा डर लाग्दैछ, शैतानले त्यहाँबाट डरको आत्मा ल्याइदिन्छ, शैतानले त्यहाँबाट डरको आत्मा ल्याइदिन्छ, त्यहाँबाट झन् तपाईँलाई डर लाग्छ, सानो सानो कुरोमा डर लाग्छ। किन? तपाईँले डर लाग्यो भन्ने कुरो बोलेकोले गर्दाखेरि शैतानलाई थाहा भयो, ए यसलाई त यो त डराउँदो रहेछ भनेर डरको आत्मा ल्याइदिन्छ। अनि तपाईँ झन् डराउने हुन्छ, सानो सानो कुरामा डराउने हुन्छ। तर मेरो प्रियहरू, जब हामी यहाँनिर सोच्दै गरेको हुन्छौँ, मुखले चाहिँ नबोलौँ, किन मुखले बोल्नु साथ त्यो क्रिएट भइहाल्छ, बोल्दै गरेको कुरो क्रिएट भइहाल्छ, अनि त्यस्तै नै हुन्छ। अर्को कुरो, चङ्गाई पाएर पनि फेरि त्यो बिमार किन बल्झिन्छ भन्दाखेरि हामीले लापरवाहीको जीवन बिताउँछौँ। चङ्गाई पाएँ भनेर के हुन्छ, फेरि लापरवाहीको जीवन बिताउँछौँ, त्यहाँबाट पापमा जीवन बिताउँछौँ, संसारिक जीवन बिताउन थाल्छौँ, त्यहाँनिर फेरि त्यो बिमार बल्झिन्छ। रिजास दिनाकरण आउँदाखेरि दार्जिलिङको क्यापिटल हलमा एकजना व्यक्ति भिख माग्ने, अनि दिजास दिनाकरणको सेवाकामा गएर ऊ जाति भयो, उसले गवाई दियो अरे, अनि सबैजना मान्छे पनि छक्कै पऱ्यो अरे। अनि त्यो क्यापिटल हलमा त्यहाँनिर भिखारी छैन, तर 6-7 महिना बादमा त त्यो भिखारी फेरि त्यो ठाउँमा आएर भिख माग्दै थियो अरे। त्यो किन? डेफिनेटली उसले पापमा जीवन बितायो, उसले शङ्का गर्यो। त्यसले गर्दाखेरि म यसरी भन्न चाहन्छु, तपाईँले पाएको चङ्गाई तपाईँले गुमाउनु पनि सक्नुहुन्छ। कति बेला अविश्वास गर्नुहुन्छ, शङ्का गर्नुहुन्छ, पापमा जीवन बिताउनुहुन्छ, त्यति बेला तपाईँले पाएको चङ्गाईलाई गुमाउनुहुन्छ। र म के भन्न चाहन्छु, जब तपाईँले चङ्गाई पाउनुहुन्छ, विश्वाससँग राख्नुहोस्, जिउनुहोस् अनि प्रभुको आज्ञाकारी छोराछोरी बन्नुहोस्। तब तपाईँमा त्यो चङ्गाई तपाईँ बुढेसकालमा भइन्जेल नमरिन्जेलसम्म तपाईँले त्यो चङ्गाईलाई बोकेर हिँडिराख्नुहुनेछ। नभएदेखि बुढेसकालसम्म रोग र बिमार लिएर हिँडेको हिँडेकै, बुढेसकालसम्म, मृत्युको अन्तिम घडीसम्म बिमार लिएर हिँडेको हिँडेकै। प्रभुले हामीलाई बिरामी हुनको लागि बोलाउनु भएको होइन, तर प्रभुले हामीलाई स्वास्थ्यमा जिउनको लागि बोलाउनु भएको, किनभने चङ्गाई चाहिँ प्रभुले तपाईँलाई दिनुभएको छ अनि चङ्गाई तपाईँको, Healing is yours. बिमार तपाईँको होइन, बिमार तपाईँको होइन, तपाईँको चाहिँ चङ्गाई हो। तपाईँले क्लेम गर्नुहोस्, बिमार मेरो होइन, मेरो चाहिँ चङ्गाई हो। तपाईँले चङ्गाईलाई क्लेम गर्नुहोस्, भन्नुहोस् चङ्गाई मेरो, प्रभु येशू ख्रीष्टले खानुभएको कोराको चोटले म निको भएको छु, म निको हुनेछु, म निको हुनेवाला छु होइन, म निको भएको छु। म फेरि पनि भन्न चाहन्छु, Healing is yours. चङ्गाई तपाईँको। जसरी हामी दिनौ रोटी खान्छौँ, भोजन खान्छौँ, त्यसरी नै दिनौ हामी चङ्गाईलाई खान्छौँ। Hallelujah, praise the Lord. हाम्रो यीशु ख्रीष्ट चङ्गाईको स्रोत, चङ्गाईको भण्डार अनि उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। हालेलुया। उहाँबाट रोग आउँदैन, बिमार आउँदैन, उहाँबाट चाहिँ चङ्गाई आउँछ, उहाँबाट चाहिँ आशिष आउँछ, उहाँबाट चाहिँ छुटकारा आउँछ, उहाँबाट चाहिँ समाधान आउँछ, उहाँबाट चाहिँ उत्तर आउँछ, उहाँबाट चाहिँ जीवन आउँछ, उहाँबाट चाहिँ आशिषको झरीहरू आउँछ, चङ्गाईको झरीहरू आउँछ। हालेलुया। र तपाईँहरू कतिजना यहाँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, म यसरी भन्न चाहन्छु, त्यो दुईजना अन्धाले विश्वास गरेको जस्तै, त्यो 38 वर्षसम्म कुजे भएर मानिसले ईश्वरलाई विश्वास गरेको जस्तै, त्यो रात।